किन के खोज्नु यहाँ आउनु?
म ब्लगर हो। हजुर।
तपाईँलाई थाहा छैन यहाँ भनेको यो खिच्न मिल्दैन भन्ने कुरा त हजुरलाई थाहा थिएन त?
थाहा थिएन मलाई, त्यही भएर हेर्नु।
यहाँ बस्नु
यहाँ मिल्दैन हो?
हामीले भिडियो डिलिट गर्न।
होइन, यो डिलिट त भइहाल्छ कि।
दाइ सुन्नु नि, 50 रुपियाँ दिनु नि, काम छ मलाई, नास्ता गर्ने दाइ सम्झेर म आउनुहुन्छ।
हजुर।
ल 50 रुपियाँ दिनु नि।
के भन्छ हौ भाइ?
आप जुत्ता पसल में आइएगा ना, दिए ना काटेको, आप आइएगा।
त्यहाँ अघि त बोर्डरमा त अनि पुलिसले झन्डै मारने हो। अनि ए तपाईँ पत्रकार हो? अघि मलाई बोर्डरमा चाहिँ पुलिसहरूले गिदी गर्यो होइन, अब त्यहाँ भिडियो खिचाउँदा खिचाउँदै पक्रेर हुँदैन, यहाँ मिल्दैन मिल्दैन भनेर लगेको थिएँ।
जुत्ता लिने अहिले मिलाइदिन्छु दाइ।
होइन, जुत्ता अहिले म भरे लिन्छु होला। ल ल ल ल भाइ ल।
ल दाइ, ल भिडियो गर्नु। सुन्नु नि, स्टेसन चल जानु नि अहिले ट्रेनहरूको सबै ट्रेनको अभी धेरै ट्रेन लागेको छ।
ए ल ल ल म जान्छु।
अभी स्टेसन जानु नि, तब यो पुरा जोगबनीको भिडियो गर्नु ल। पूरा भिडियो बना के वायरल अरे नेट पर जो है वीडियो बना के पूरे भेजिएगा वहाँ नेपाल में खिला दीजिएगा।
अच्छा अच्छा, ठीक है ठीक है,
आप स्टेशन जाइए, पहले स्टेशन जाइए, स्टेशन जाइए ना पहले, इधर जा रहे ना।
अभी जाऊंगा मैं, उधर जाएंगे अभी।
ठीक है तो आइएगा, आइएगा तो।
ओके। नमस्ते सम्पूर्णमा। आज चाहिँ म जोगबनी जान लागिरहेको छु होइन। यो मेरै गाडीमा जान लागिरहेको छु, मेरै टेम्पोमा, यही टेम्पोमा जान लागिरहेको छु होइन साथीहरू। अब कतिको टिक्छ ब्याट्री यसको, इलेक्ट्रिक टेम्पो हो यो होइन। म चाहिँ जोगबनी फर्स्ट टाइम जान लागिरहेको छु। अब साथीहरू होइन, हेर्दै गर्नु होला मेरो भ्लगलाई। म चाहिँ घरबाट रेडी भएर हिँडिसकेको छु। अनि पर अरुण दाईहरू हुनुहुन्छ, अनि उहाँहरूलाई पिकअप गरेर चाहिँ म चाहिँ जानुपर्ने छ साथीहरू होइन। ल साथीहरू, म चाहिँ अहिले पेसेन्जर पर्खिराखेको छु होइन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरो गाडी चाहिँ यहाँनिर छ। अनि म यही घरमा हो, मैले चाहिँ पेसेन्जर पर्खेर बसेको यही घरबाट चाहिँ। अनि दुईजना दाईहरू हुनुहुन्छ, अरुण दाई पनि हुनुहुन्छ। तिनजना लग जम्मा गरेर लिएर जानुपर्ने छ होइन। जोगबनी जाँदैछौँ साथी हो होइन। अब हेर्दै गर्नु होला हाम्रो भिडियोलाई। फाइनल्ली गाइज, अहिले चाहिँ हामी ठ्याक्कै विराटनगर आइसकेका छौँ, जोगबनी रोडमा छौँ होइन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जय श्री राम कदम सेकेन्डरी स्कुल विराटनगर 13। यहाँ हेर्नुहोस्, म चाहिँ यही टेम्पोमा आएको है।
Yeah, cold-blooded, icy. Watching numbers grow is what I call.
ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै यो रानी आइसकेका छौँ होइन। जोगबनी टु विराटनगरको बाटो ठ्याक्क आइसकेका छौँ। अनि त्यहाँ एनआइसी एसियामा चाहिँ पैसा झिक्दै हुनुहुन्छ उहाँहरूले चाहिँ, त्यही भएर चाहिँ म यहाँनिर
भिडियो बनाइरहनु भएको तपाईँ?
ल फाइनली गाइज, अहिले चाहिँ हामी ठ्याक्कै जोगबनीको बोर्डरमा आइसकेका छौँ, विराटनगर र जोगबनीको बोर्डरमा। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ पछाडि चाहिँ एकदम सफारीहरू लाइनमा छन्। मेरो चाहिँ यहीँ छ। हाम्रो यहाँ काकासँग गफ गर्दै आगो ताप्दै बसिरहेको हाम्रो। ल है साथीहरू, म चाहिँ अहिले यहाँ जोगबनीको छेउमा चाहिँ यहाँ हाम्रो साथीसँग एकदम आगो ताप्दै बसिरहेको छौँ होइन। यी जाडो पनि त्यस्तै छ, अनि एकदम जाडोमा चाहिँ आगो तापेर हामी बबाल तरिकाले बसिरहेछौँ होइन। अब एकछिनमा म चाहिँ जोगबनी जानु पर्यो भन्दैछु। जोगबनी गएर अनि त्यहाँ यसो जोगबनीको भ्लगहरू तपाईँहरूलाई म देखाउने नै छु। सस्तो बजार कस्तो हुन्छ जोगबनीमा त्यो सब सम्पूर्ण जानकारी तपाईँहरूलाई म दिनेछु है त। ल हेर्दै गर्नु होला हाम्रो च्यानललाई।
Investing in my own stock, 'cause it's faster than any crypto hits go, let me spend. Everything that you see is something I
ल साथीहरू, अहिले चाहिँ म ठ्याक्कै है इन्डिया र नेपालको बोर्डरमा आइसकेको छु। यहाँ चाहिँ एकदमै भिड लाइन लागिराखेको छ। यहाँ अटो सफारीको लाइन चाहिँ एकदम भिड लागिराखेको कारणले गर्दाखेरि म चाहिँ अब इन्डियातिर छिर्नको लागि म यहाँदेखि जाँदैछु होइन। साथीहरू हेर्दै गर्नु होला। अनि म भित्र गएर चाहिँ अब तपाईँहरूको लागि केही अब सस्तो बजार अब के के पाउँछ त होइन जोगबनीमा, त्यो सम्पूर्ण जानकारी त तपाईँहरूको माझमा म प्रस्तुत गर्ने नै छु। ल मलाई फलो गर्दै गर्नु होला, हेर्दै गर्नु होला। अनि यो चाहिँ अहिले चाहिँ म ठ्याक्कै नेपालमै छु, नेपालमै हिँडिराखेको छु होइन। इन्डिया छिर्न आँटिराखेको छु म चाहिँ।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि विशेष गरी यहाँ पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ यो सफारीको लाइन चाहिँ सबै यहाँ जोगबनीबाट विराटनगर जाने सफारीहरू हो। विराटनगरबाट जोगबनी आउने ल्याउने सफारी। अनि पालो सिस्टम हुँदो रहेछ, यहाँबाट चाहिँ पालै पालो लिएर जाँदा रहेछन् होइन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै क्राउड छ, एरिया चाहिँ बवाल छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। उहाँहरूले आयो भन्दै हुनुहुन्छ। म चाहिँ ठ्याक्कै अब बोर्डरमा आइपुगिसकेको छु साथी हो होइन। यो चेक पोइन्ट रहेछ, नेपाल पुलिसहरू बस्ने ठाउँ चाहिँ यहाँनिर, नेपाल प्रहरीहरू। ठ्याक्कै अब म चाहिँ यहाँ चेक पोइन्ट क्रस गरिसकेको छु। अब चाहिँ भने यो बाटो पछाडि चाहिँ ठ्याक्कै इन्डिया लाग्छ, अनि इन्डियामा प्रवेश गर्न लागिरहेको छु। ल गाइजहरू कहाँ पुगेर आउनुभयो? ए चिनजानको मान्छे जस्तै लाग्यो, तर चिनेको चाहिँ होइन रहेछ। यहाँ चाहिँ बकाइदा रूपमा चेकिङ भइराखेको छ होइन। हाम्रो सशस्त्र प्रहरी बलले चाहिँ अवैध रूपमा सामान ल्याएकोहरूलाई चाहिँ।
यहाँ भिडियो गर्न मिल्दैन क्या, भिडियो नगर्नु नि।
हुनुहुन्छ किन के यहाँ आउनु?
हजुर म ब्लगर हो। हजुर
तपाईँले थाहा छैन यहाँ भनेको यो खिच्न मिल्दैन र कुरा त हजुरलाई थाहा थिएन त?
थाहा थिएन मलाई, त्यही भएर हेर्नु।
यहाँ बस्नु
यहाँ मिल्दैन हो?
हामीले भिडियो डिलिट गर्न।
होइन, यो डिलिट त भइहाल्छ कि। ल गाइजहरू म चाहिँ अहिले प्रवेश गरिसकेको छु होइन। अघि मलाई बोर्डरमा चाहिँ पुलिसहरूले गिदी गर्यो होइन, अब त्यहाँ भिडियो खिचाउँदा खिचाउँदै पक्रेर हुँदैन यहाँ मिल्दैन मिल्दैन भनेर लगेको थियो। एकछिन यहाँ 5-10 मिनट मलाई त्यहाँ रोकायो पुलिसहरूले चाहिँ होइन। साथी हो कस्तो गिदी गर्यो यार पुलिसले, झन्डै यहाँ फाइन पो तिरायो त यार। आम्मामा साथी हो, बोर्डरमा चाहिँ भिडियो खिचाउन नपाइदो रहेछ होइन। ए म चाहिँ ठ्याक्कै जोगबनीभित्र प्रवेश गरिसकेको छु। अनि यहाँ चाहिँ तपाईँले जति पनि सामानहरू एकदम सस्तो मूल्यमा पाइन्छ भनेर चाहिँ हामी आएको छौँ। साँच्चै यहाँ सस्तो पनि पाइन्छ, प्रायः प्रायः सामानहरू सस्तो पाइन्छ हाम्रो।
वाउ दाइ, वाह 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 दाइ, यस दाइ।
ठिकै हुनुहुन्छ नि? तपाईँको नाम भनिदिनुहोस् न। आपका शुभ नाम क्या है?
अभिषेक, अभिषेक भाइ, अभिषेक भाइ।
अच्छा ठिकै ठिकै। हेलो, यहाँ चाहिँ यहाँको सबैजना एकदम फ्रेन्डली मान्छेहरू हुनुहुँदो रहेछ, एकदम मिल्ने।
आइडी दिनु न हौ दाइ, युट्युब आइडी दिनु न।
हजुर मेरो फ्रिडम क्रिएटर हो।
हाल्ने हुनुहुन्छ त म देख्छु।
ल भाइहरू हेलो, आरामै हुनुहुन्छ? ल ओके बाई, म लागेँ ल।
दाइ, दाइ सुन्नु नि, 50 रुपियाँ दिनु नि, काम छ मलाई, नास्ता गर्ने, नास्ता गर्ने दाइ सम्झेर माग्नुहुन्छ ल।
हजुर के भन्छ हौ भाइ यार?
50 रुपियाँ दिनु नि। आप जुत्ता पसल में आइएगा ना, दिए ना काटेको, आप आइएगा मैनेज कर देंगे 100 रुपया आपको, ठीक है ना। अपना बड़ा भैया बैठा हुआ है क्या, बड़ा भैया बैठा हुआ है।
भाइ त यार हेलो,
मैं
भाइको त्यत्रो जुत्ता पसल रहेछ कता? अनि 50 रुपियाँ मागेको त मसँग।
जुत्ता पसल अमुन सु सेन्टर, अमुन सु सेन्टर,
अनि भाइ अमुल सु सेन्टरमा चाहिँ आइदिनु है, यत्रो प्रचार गरिरहेको छ भाइले, आउनु है उहाँको सु सेन्टरमा चाहिँ।
अमन सु सेन्टर।
ल भाइ सस्तो मिलाएर दिने हो नि होइन?
ओ सस्तो मिलाएर दिन्छु अहिले 30% डिस्काउन्ट, जस्तो जुत्ता लिनु 30% डिस्काउन्ट।
30% डिस्काउन्ट हो?
हो हो दाइ, हो
ओके ल ल, म हाम्रो यहाँ भ्युवरहरू सबैजना तपाईँको जुत्ता पसलमा आउँछ अब।
हो दाइ, 50 रुपियाँ गरिदिनु दाइ, नास्ता गर्ने के।
ल
तपाईँले आउनु नि ल, मिलाएर गरिदिन्छु। तपाईँले 100-200 रुपियाँ उधारी पनि म दिइहाल्छु, 500 उधारी पनि लियो भने दिइहाल्छु ल, गरिदिनु भाइ सम्झेर गरिदिनु ल।
50 रुपियाँ खोजिरहेको छ त।
त्यो त छैको नोट हो, लाउनु नि 50 रुपियाँ भइहाल्छ, दुईको 50 लिइहाल्छु।
के खाने अनि नास्ता गर्ने?
नास्ता गर्ने, 50 रुपियाँको नास्ता दिन्छ के, लाउनु दुइटा 50 लिइहाल्छु, लाउनु नि, कुनै दोकानमा दिइहाल्छ।
ल ल हो।
मेरो पसल हो अझै अमन सु सेन्टर।
अनि तपाईँ यत्रो पसलको मालिक भएर नि कस्तो 50 रुपियाँ मसँग मागेको त हौ अनि?
अरे मेरा बड़ा भाई बैठा हुआ है इधर नाश्ता, हम कस्टमर यहाँ से बुला के लेके जाते हैं, समझे ना। बड़ा भैया है, वो शाम में हिसाब देता है क्या, आइएगा ना दुकान पे मिला देंगे, ठीक है ना।
ए
Thanks दाई।
ल ल दिन्छु दिन्छु दिन्छु।
लाउनु दुईको 50 लिनुहुन्छ।
आप वीडियो करिए ना, हम तनी कस्टमर खोज रहे हैं, आप नाश्ता करके कस्टमर खोजेंगे क्या? लाइन दो 50 हम करवा देते कहीं भी।
ल ल ल म दिन्छु क्या।
लाउनु न, करवाइदिन्छु, यो कोनो पसलमा दिइहाल्छ।
ल ल ल ल ल भाइलाई चाहिँ 50 रुपियाँ मैले दिनै पर्ने भयो होइन साथी हो।
अरे आप दाई अपना ए खुल्ला पनि छ तब।
ए रहेछ, खुजुरा पनि रहेछ। ए ल ल भाइ खाजा खानु ल।
ल भाइ ल खाजा खाने ल दाइ ल।
ल ल भाइ ल ल।
जुत्ता लिने अहिले मिलाइदिन्छु दाइ।
होइन जुत्ता अहिले म भरे लिन्छु होला। ल ल ल ल भाइ ल।
ल दाइ ल भिडियो गर्नु। सुन्नु नि, स्टेसन चल जानु नि अहिले ट्रेनहरूको सबै ट्रेनको अभी धेरै ट्रेन लागेको छ।
अँ ए ल ल ल म जान्छु।
अभी स्टेसन जानु नि, तब यो पुरा जोगबनीको भिडियो गर्नु ल। पूरा भिडियो बना के वायरल अरे नेट पर जो है अब वीडियो बना के पूरे भेजिएगा वहाँ नेपाल में खिला दीजिएगा।
ल अँ अच्छा अच्छा ठीक है ठीक है,
जाइए आप स्टेशन जाइए, फिर स्टेशन जाइए, स्टेशन जाइए ना, पहले इधर जा रहे हैं ना।
अभी अभी जाऊंगा मैं, उधर जाएंगे अभी।
ठीक है दाई, आइएगा आइएगा दुकान में मिला देंगे।
ओके ल ल ल भाइ ल ल भाइ। ए भाइले यार 50 रुपियाँ डाँडेरै छोड्यो यार, अब के गर्नु त, ठिकै छ, भोक लागेको छ भन्छ अब होला नि त पक्कै पनि। कुन पसल? गाडी आयो गाडी
आउनु यता दरबारको भाइरल छोड्नु।
ओ दामी मिलायो।
भाइरल गर्नु जाऊ।
होइन उता हिँडेको म। यो कुन पसलमा अरे?
भिडियो बनाइदिनु न। श्री साई दरबार
ल दरबारमा आउनु होला है साथीहरू, एकदम सस्तो सस्तो मिलाएर दिने हो नि,
सस्तो सस्तो मिलाएर दिन्छ, एकदम चिप एन्ड बेस्ट रेट, होलसेल हो।
होलसेल रेटमा।
यहाँ हेर्नु होलसेल छ,
ल हामी नेपालीहरूलाई चाहिँ एकदम सस्तोमा छ नि होइन।
सस्तोमा दिन्छ, पुरै सस्तो।
ल हुन्छ ल, अब आउँछ हाम्रो भ्युवरहरू।
ल ल ल।
ल ल आउनु होला है सबैजना गाइज। ल हेलो, आम्मामा यहाँ चाहिँ भ्लग बनाएको, आम्मामा सबैजना मान्छेहरू चाहिँ एकदम पुरा हाई र हेलो मात्रै भनिराखेका छन् होइन साथीहरू। हेर्नु न क्राउड तपाईँले देख्न सक्नुहुन्छ, एकदमै भिड छ है यहाँ चाहिँ। प्रायः जसो नेपालतिर चाहिँ बिहे व्रतबन्ध अब भनौँ न एउटा केही इभेन्टहरू हुँदाखेरि चाहिँ म्याक्सिमम् मान्छेहरू चाहिँ यो यहाँनिर चाहिँ सपिङ गर्नको लागि आउँछन्। हाम्रो नेपालबाट पनि सम्पूर्ण मान्छेहरू चाहिँ अलिकति सस्तो पाइन्छ भनेर चाहिँ यो ठाउँमा चाहिँ आउने गर्छन्। धेरै धेरै त लान दिँदैन, तर पनि अब थोरै थोरै अब व्यक्तिगत रूपमा अलिअलि चाहिँ अब लिएर जान्छन् सामानहरू होइन। तर यो प्रविधि त अब राम्रो त होइन, तर पनि अब के गर्ने, हाम्रो नेपाल सरकारले अब यो सम्बन्धी चाहिँ विचार गर्नुपर्ने हो। हाई ल पुरा
मेरो पसलको बनाइहाल्नु नि।
तपाईँको पसलको पनि ल, उहाँको पसलमा पनि साथीहरू आइदिनु होला होइन। एकदम उहाँले 500मा दुईवटा दिनुहुन्छ अरे।
500मा दुईटा।
यो चाहिँ के हो यो कुर्तीहरू?
यो कुर्ती हो अनि टप।
ल ओके,
तपाईँको च्यानलको नाम दाइ?
मेरो फ्रिडम क्रिएटर हो ल।
फ्रिडम क्रिएटर नेपालको फ्रिडम होइन?
हजुर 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 हुन्छ ल धन्यवाद। एकदम यतातिर चाहिँ होइन पुरा व्यापारीहरूले चाहिँ मेरो पसल भाइरल गरिदिनु न, मेरो पसल देखाइदिनु न भन्छन् होइन। हाई ल
हाई
खालि भाइरल गरिदिनु भन्छन् होइन। एउटा भिडियो बनाउँदै हिँडेको। हजुर
यहाँ केडी फेसन होलसेल हो, केडी फेसन भाइरल
ल ल केडी पसलमा आएर तपाईँहरूले पनि सामान किनिदिनु होला होइन।
एकदम सस्तो सस्तोमा पाउनुहुन्छ, होलसेल हो,
नेपालबाट आएर उहाँको पसलमा पनि किनिदिनु होला है त, होलसेलमा दिनुहुन्छ अरे।
होलसेल हो।
प्रचार गरिदिनु न गएर जनता
कहाँ सबैको प्रचार गर्दै हिँड्नु नि, भनिहाल्छु नि म बाटोमै।
आउनु होला जनता ग्यारेजमा।
ल जनता ग्यारेजमा पनि आउनु अरे। आमामा आज त के हो अनि पसलको भाइरल गर्नलाई, पसलको जानकारी दिनलाई आए जस्तो भयो त यार यहाँ त। गाइसहरू हेर्नुहोस् है, ऊ भाइले नि बोलाउँदैछ अब हेर। म भ्याउँदिनँ होला भाइ, अहिले आउँछु म। यहाँ चाहिँ है अब ट्रेन्ड्समा आइपुगेको छु म चाहिँ होइन। यहाँ सपिङ मल होला सायद यो।
यहाँ मेरो पनि हेर्नु दाजु।
ल हजुर,
ओके भाइ, यो केडिया मार्केट हो है, सबै यो केडिया मार्केट बाइकको सबै सर्भिस सेटिङ हो। बजार यहाँ केडिया मार्केट हेर्नु,
केडिया मार्केटमा चाहिँ तपाईँहरूले बाइकको सामग्रीहरू चाहिन्छ भने चाहिँ साथीहरू होइन एकदम चिप एन्ड बेस्ट यहाँनिर सामानहरू पाउँछ, तपाईँहरू आएर।
यहाँ चिप एन्ड बेस्ट, सस्तामा पाइन्छ। एउटा सानो बच्चाको नि पठाउनुहुन्छ भने तपाईँलाई यहाँ एकदम पर्फेक्ट जति प्राइस हुन्छ त्योभन्दा सस्तामा दिन्छ, तपाईँको केही प्रब्लम हुँदैन।
हजुर ल
उहाँ यो देख्नु मिस्त्री हो, यहाँको मिस्त्री
ल भाइ मिस्त्री एकदम सस्तो दिनुहुन्छ नि होइन यहाँ?
सस्तो दिनुहुन्छ, केही समस्या हुँदैन तपाईँको।
ल ल ल हस् ल, ओके बाई।
केडिया मार्केट नाम हो।
ल
यो लिनु नि, यो भाइको वाला भाइको एकचोटि लिइहाल्नु नि यहाँ।
होइन ठिक छ, म अहिले आउँछु, अहिले उहाँ पर गएको कि अहिले आउँछु म।
ओ दाइ त लिइहाल्नु मोनु होन्डाको।
गाह्रो छ हौ साथीहरू, यहाँ भ्लग बनाएको सबैले आफ्नो दोकानको प्रचार पो गर्नलाई खोजिरहेछन् यार। आम्मामा, खालि दोकानको मात्रै प्रचार गरिरहेछन्। यस्तै रहेछ। म त फर्स्ट टाइम यहाँ भ्लग बनाउन आएको होइन यो जोगबनीमा चाहिँ। आम्मामा, खालि आफ्नै दोकानको प्रचार मात्रै खोज्छन्, एडभर्टाइज गरिदिनु भन्छन् खालि होइन। गाह्रो छ हौ साथी होला। म चाहिँ अहिले तपाईँहरूलाई यो ट्रेन स्टेसन पनि लानेछु। ट्रेनको लिङ्क चाहिँ यता पारिपट्टि छ होला सायद होइन, म तपाईँहरूलाई लगिदिन्छु। हेलो ल भाइ, हाई गरिदिनु न भाइ। ल के छ भाइको नि दोकान हो? हो ल गुड, यो भाइको दोकानमा नि आएर किनिदिनु होला है साथी हो। ल
दाइ तपाईँ युट्युबर भन्नुभयो कि नि?
हजुर,
म तपाईँलाई हेरेको थिएँ युट्युब।
ल गुड गुड भाइ। ल
ए मोती मोती
हजुर, मेरो फ्रिडम क्रिएटर हो भाइ।
के नाम के हो च्यानलको? ए युट्युब
त्यो भाइको जुत्ताहरू हो। आमामा कसरी हो भाइ यो चाहिँ?
हजुर, सस्तोमा पाउँछ 500मा मात्रै, मात्रै 500मा।
500मै। आम्मा हेर्नु त कस्तो सस्तो छ है साथीहरू।
जोगबनीमा सबभन्दा सस्तो पाउँछ।
ल भाइकोमा एकदम सस्तो पाउँदो रहेछ 500मा जुत्ता होइन, जोडी आएर लिनु होला।
जोगबनीमा आउनु, मिस वर्ल्ड के पास यहाँ पाइहाल्छ।
के को पास अरे?
ल जुत्ताको मिस वर्ल्ड
मिस वर्ल्डकै पास आएर तपाईँहरूले लिन सक्नुहुन्छ है जुत्ताहरू भाइको होइन।
पाइहाल्छ जुत्ता 500मा सबै।
भाइको नाम के हो?
हाम्रो एजाज।
एजाज।
हजुर।
अच्छा ठिकै ल, अच्छा बाई। लु आज त म त पुरा पसलहरूलाई भाइरल गर्न हिँडेको जस्तो भइरहेछ। भ्लग
होइन।
ल है गाइजहरू होइन। Hello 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 hello, जोगबनी मार्केटमा स्वागत छ है साथी हो। ल आउनु होला। आमामामामामा कति लामो रहेछ हौ, कहिले सकिँदैन क्या हौ साथीहरू हिँडेर त। आमामा तेरिका हात गलिसक्यो, खुट्टा गलिसक्यो। ल साथीहरू अहिले चाहिँ म लगभग लगभग जोगबनीको अलिक लास्ट लास्ट एरियातिर आइसकेको छु। यहाँ चाहिँ क्राउड पनि भइरहेछ। हेलो, ठिक छ ठिक छ ठिक छ ठिक छ।
हाल खबर न? ल धन्यवाद।
स्याउ यो सुन्तला कसरी किलो?
100 रुपियाँ किलो।
100 रुपियाँ।
हजुर, एकदम दामी छ।
आमा सस्तो रहेछ त है। ल दामी छ। ल ल ल धन्यवाद। ल साथीहरू होइन, जोस् यहाँनिर चाहिँ भ्लग बनाउनको लागि अब मान्छेहरू त सबैजना फ्रेन्डली एकदम पुरा मान्छेहरू चाहिँ होइन, बोल्नको लागि चाहिँ एकदम राम्रो राम्रो मान्छेहरू रहेछ होइन जोगबनीमा चाहिँ। अहिले उहाँ पुगेर आउँछु, खालि बोलाएको बोलाइ गर्छन् होइन। म त तल हिँडेको पुरा बोलाएको बोलाइ छ साथीहरूले होइन। भ्लगर भनेपछि बोलाइराख्नु हुँदो रहेछ एकदम यहाँ चाहिँ मान्छेहरूले होइन। एकदमै भिडभाड छ साथीहरू होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस रमाइलो रहेछ ठाउँ जोगबनीमा, बवाल छ ठाउँ चाहिँ होइन। हेर्नुहोस् न, यस यहाँनिर मान्छेले कुदाउने रिक्सा पनि अहिलेसम्म पनि गएको रहेन रहेछ। यहाँ हेर्नु त,
यता सिन्लु हाम्रो जोगबनीबाट हो कि।
ल यहाँ हेर्नुहोस् न गाइज, रिक्सा हुन्छ नि अहिले यहाँ रिक्सा चाहिँ यहाँ अहिलेसम्म हराएको रहेन रहेछ होइन। त्यस रिक्सा चाहिँ अझै पनि यहाँ रहेछ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले होइन, रिक्साहरू अझै पनि छ। हाम्रोतिर चाहिँ लगभग लगभग अब रिक्साहरूको चाहिँ पुरै अब रिक्सा चाहिँ हटिसक्यो होइन, तर यहाँ इन्डियामा चाहिँ अझै पनि रिक्सा चाहिँ रहेछ। रिक्सा पनि देख्न पाइयो जे होस् धेरै वर्ष पछाडि, नत्र भने रिक्सा चाहिँ अब विस्थापित भइसकेको थियो भनौँ न। ट्रेनको चाहिँ दुईतिरै हुँदो रहेछ है पुच्छर, भनौँ न टाउको चाहिँ दुईतिरै हुँदो रहेछ, यता पनि त्यस्तै छ उता पनि त्यस्तै है गाइजहरू। हेर्नुहोस् न, एउटा ट्रेन गयो। बहिनीहरू कहाँबाट आउनुभयो? इलामबाट?
इलामबाट। हेलो, नमस्ते।
इलामबाट घुम्न आउनुभएको?
त्यस्तै
ए यो इन्डिया कस्तो लाग्यो त तपाईँहरूलाई?
एकदमै राम्रो छ होइन, तपाईँहरू पनि घुम्नको लागि आउन सक्नुहुन्छ। हामी चाहिँ यहाँ घुम्दै त्यतिकै डुल्दै आएको अनि एक दुईटा फोटो भिडियो खिच्दैछु।
ए ट्रेन हेर्न आउनुभएको हो? म पनि हेर्नु न ट्रेन हेरेर आएको, अनि यसो भ्लग पनि बनाउँदैछु।